दर्शकवृन्द नमस्ते, म लोकबहादुर पुन रुकुम प्रोडक्सन युट्युब च्यानलमा यहाँ आज सञ्चालन गरिरहेको छु, सञ्चालन गर्न गइरहेको छु। आज हाम्रो यो रुकुम प्रोडक्सन युट्युब च्यानलमा एकजना अतिथि भाइ छन्, सिङ्गर गायक गोपाल पुन। गोपाल भाइलाई स्वागत छ यहाँ हाम्रो रुकुम प्रोडक्सन युट्युब च्यानलमा।
धन्यवाद लोक दाइ, तपाईँलाई यो अवसर दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्वागत छ भाइ, स्वागत छ। अनि भाइ यो गायन क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा भाइ यो फिल्डमा प्रवेश गरेको कति भयो नि?
वास्तवमा मैले यो गायन क्षेत्रमा प्रवेश गरेको त लगभग 2065 साल भनेपछि लगभग करिब करिब 8-9 वर्ष हुन पुग्यो।
8-9 वर्ष है?
हजुर। अनि भनेपछि वास्तवमा निरन्तरता छैन, जस बिचबिचमा हुन्छ नि ग्यापिङ टाइममा कहिलेकाहीँ जुन आफ्नो इच्छा होइन, जुन एउटा म एउटा गायकै भनेर एउटा ठुलै यो सिङ्गर बन्छु भनेर लागेको व्यक्ति त होइन, जुन आफूमा हुन्छ नि एउटा कला प्रतिभा, त्यसलाई जुन आफ्नो इच्छा आकाङ्क्षा हुन्छ नि त्यसलाई एउटा पुरा गर्ने व्यक्ति मात्रै भनौँ न।
ए जिगज्याग। ए अनि भाइ यो चाहिँ नि तपाईँको कतिवटासम्म एल्बम अहिले निस्कियो, भिडियो कति भए, म्युजिक भिडियो?
अहिले चाहिँ ठ्याक्कै मैले चाहिँ आधा दर्जन 6वटा गीत भनौँ न, 6वटा गीत चाहिँ मैले बजारमा ल्याएको छु। अनि जसमा चाहिँ पहिले लगभग 3वटा मैले एकदम सेन्टिमेन्टल खालको आधुनिक गीतहरू मैले गरेको थिएँ। अनि अहिले पछाडि पिरियडमा अहिलेको अवस्थालाई हेर्दा अहिलेको जेनेरेसनलाई बुझेर त्यस्तै जस चटपटे टाइपको गीतहरू जस मैले ल्याएको छु बजारमा।
ए अनि यो तपाईँको यो तपाईँले निकालेको एल्बमहरूको शीर्षकको नाम भनिदिनु न।
मैले सुरुमा चाहिँ एउटा विश्वास भन्ने गीत गाएको थिएँ योभन्दा लगभग 9 वर्ष अगाडि, अनि जसमा सङ्गीत गर्नुभएको थियो प्रकाश टन्काले, अनि शब्द स्वर मेरो आफ्नै थियो। अनि त्यस पछाडि मैले चाहिँ जुनी भन्ने एल्बम निकालेको थिएँ, त्यसमा शब्द सङ्गीत स्वर मेरो आफ्नै थियो। अनि त्यस पछाडि मैले चाहिँ शङ्का भन्ने गीत निकालेँ, शङ्का, अनि त्यस पछाडि आऊ नजिक माया, अनि त्यस पछाडि त्यस्तै मैले धेरै जस आधा दर्जन गीत।
ए ठिकै छ, राम्रो।
हजुर त्यसै गाएँ। हजुर।
यो कलिलो उमेरमै कला क्षेत्रमा जे होस् माहौल राम्रै बनाउनु भएको रहेछ लाग्यो तपाईँलाई। अनि तपाईँ विशेष गरी हजुरको पेसाले चाहिँ के गर्नुहुन्छ हजुरले?
अहिले म वास्तवमा पेसाले भन्दाखेरि चाहिँ म चाहिँ एउटा रुकुम जिल्लाको सहायक ताइक्वान्डो प्रशिक्षक पनि हो, अनि सँगै म एउटा मध्य पहाडीको कार्यालय प्रमुख।
हजुर। ए अनि हजुरको चाहिँ नि बसाइ चाहिँ रुकुममै हो कि काठमाडौँतिर हो कि?
मेरो बसाइ चाहिँ रुकुममै छ, घर पनि रुकुममै, बसाइ पनि रुकुममै छ।
ए ठिक ठिक, धन्यवाद छ भाइ गायक गोपाल पुन भाइलाई। अनि मेरो यो रुकुम प्रोडक्सन युट्युब च्यानलमा पाहुनाको रूपमा आएर यो कला क्षेत्रको बारेमा थोरै भए पनि गफ होइन अन्तर्वार्ता गर्न पायौँ। गोपाल भाइ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यो रुकुम प्रोडक्सन युट्युब च्यानललाई?
म रुकुम प्रोडक्सन युट्युब च्यानललाई के भन्न चाहन्छु भनेपछि, जसरी मलाई आज एउटा यसरी आफ्नो एउटा हुन्छ नि आफ्नो जुन गायन क्षेत्रमा घटेका घटना कसरी अगाडि बढ्ने, कसरी के गर्ने, जुन तपाईँले मलाई यो स्टेजमा ल्याउनु भयो, यसरी नै तपाईँले रुकुम युट्युब च्यानल प्रोडक्सनले हरेक कला, हरेक प्रतिभालाई, हरेक कलाकारहरूलाई तपाईँले यसरी नै ल्याएर तपाईँको युट्युब च्यानल मार्फत तपाईँको एउटा अगाडि बढ्ने एउटा थलो पनि हो। एउटा युट्युब च्यानलले नै कस्तो एउटा कलाकारको कस्तो भूमिका, अब कसरी उसको एउटा हुन्छ नि, अब भविष्यमा उसले के गर्दैछ कस्तो गर्दैछ भनेर तपाईँले होइन जुन जानकारी दिइराख्नु भएको छ श्रोताबिनहरूमा, अझै आउँदा दिनहरूमा रुकुम प्रोडक्सन युट्युब च्यानलले यस्ता धेरै कार्यक्रमहरू ल्याओस्, अझै आउँदा दिनहरूमा मलाई यसरी नै बोल्ने एउटा अवसर दियोस्, म त्यही भन्न चाहन्छु। र यो रुकुम प्रोडक्सन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई आउँदा दिनहरूमा पनि तपाईँहरू बिचमा म यसरी नै हाम्रो रुकुम प्रोडक्सन युट्युब च्यानलका हाम्रो निर्देशक अथवा निर्माता लोक दाई लोकबहादुर पुनसँग यसरी कुरा गर्न पाइयोस् भन्ने म भन्न चाहन्छु।
ए स्वागत छ गायक सिङ्गर गोपाल पुन भाइलाई। अनि म लोकबहादुर पुन, रुकुम प्रोडक्सन युट्युब च्यानलको डाइरेक्टर भनौँ। हुन्छ, धन्यवाद छ सबै दर्शकबिनहरूलाई। अनि हाम्रो रुकुम प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। अनि भनेर म सम्पूर्ण दर्शकबिनलाई नमस्कार गर्दै म यो भिडियो अन्त्य गरेँ। नमस्कार, शुभ दिन।